शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
एउटा एउटा राख्नुहोस्। उता होइन, उता, उता। ललितजी भनिदिनु।
उत्तरचोटि।
साहित्यमा 9900 हुनाले चाहिँ अब 77,000।
आर्य अवलोकितेश्वर करुणामयको नमो बुद्धाय, आर्य अवलोकितेश्वराय, बोधिसत्त्वाय, महासत्त्वाय, महाकारुणिकाय, तद्यथा ॐ अमोघशील महाशील शुद्ध सत्त्व भर संवर संवर पद्मविभूषित भुजधर समन्तावलोकितेश्वराय ॐ आहुं फट् स्वाहा। नमो रत्नत्रयाय, श्रीमदार्यावलोकितेश्वराय बोधिसत्वाय महासत्वाय महाकारुणिकाय तद्यथा ॐ अमोघशील महाशील शुद्ध सत्व वर वर पद्म विभूषित भुजधर समन्तावलोकितेश्वराय ॐ आ हुं फट् स्वाहा।
नहीं हाँ
ॐ नमो रत्नत्रयाय नमो श्रीमदार्यावलोकितेश्वराय बोधिसत्वाय महासत्वाय महाकारुणिकाय तद्यथा ॐ अमोघशील महाशील शुद्ध सत्व वर वर संवर संवर पद्म विभूषित भुजधर समन्तावलोकितेश्वराय ॐ आ हुं फट्।
बज्राचार्य हो
ॐ वज्रसत्व समय प्रमुखालय वज्रसत्व प्रेम बोधिसत्त्व मे भव तुष्टो मे भव सुपोषो मे भव अनुरक्तो मे भव सर्वसिद्धि मे प्रयच्छ सर्वकर्म सिद्धये चित्तं श्रियं कुरु हुं ह ह ह ह भो भगवन् सर्वतथागत वज्रपाये वज्री भव आसमये सत्त्व आ।
मजाले सजाउनु।
तपाईँको चामल चाहिँ उहाँ गुरुजीले चाहिँ देखाउनुहुन्छ, म बाँकी पढ्छु है। उहाँ देखाएको ठाउँमा तपाईँले चाहिँ चामल चाहिँ एक मुठी है, एक मुठी कसैले चाहिँ भर्ने गरी चामल चाहिँ यति भए पनि पुग्ने लगेर चाहिँ उहाँले चाहिँ देखाउनु भएको ठाउँमा चाहिँ राख्ने। अनि तपाईँले चाहिँ हजुरले त्यो चाहिँ के पुष्प, यो हाम्रो चाहिँ लाप्चा भन्छ, तपाईँले कुन चाहिँ बेली पुष्प हो यो, हो त्यो पुष्प र दक्षिणा एउटा हाल्ने है। कोइन त्यो नोट होइन, नोट राख्नु भयो भने भोलि
भगवान् बुद्धले 45 वर्ष बुद्धत्व लाभ गरिसकेपछि जो धर्म विस्तार गर्नुभयो त्यो स्थविरवाद बुद्ध धर्म भन्छ है। अब त्यसमा विशेष गरेर यस्तो होम गर्ने, यस्तो पूजापाठ गर्ने बुद्धले यस्तो किसिमको टिचिङ गराउनु भएन होइन। त्यसमा पनि यस्तो मृत आत्मालाई चिर शान्ति प्रदान गर्ने, कसैले मैत्री दिने, कसैको शुभ होस् भन्ने कामना गर्ने यस्ता विधानहरू थेरवादमा पनि छन्। तर त्यसमा यस्तो पूजा विधि होम नगरिकन त्यसमा विशुद्ध रूपमा पाली टेक्स्टहरूमा उल्लेख छ परित्राण पाठ भनेर। परित्राण भनेको पनि चारै दिशाबाट आएको भएलाई त्राण, मुक्ति दिलाउने भने परित्राण पाठ गर्ने गरिन्छ। त्यसमा विशेष गरेर भन्तेहरू बोलाउने होइन, पञ्चशील लगाउने, यस्तो यस्तो कार्यबाट पनि मान्छेलाई मुक्त गर्न सकिन्छ होइन। त्यसमा बढीमा ज्ञान मार्ग बढी छ तपाईँको त्यो थेरवादमा। पञ्चशीलको पालन गर्ने, अष्टशीलको पालन गर्ने, दशशीलको पालन गर्ने, दश पारमिताको पालन गर्ने भन्ने हिसाबले त्यसमा छ। अनि ती अब त्यसमा पनि अब मान्छेले सबै त बुझ्न सकिँदैन दर्शनलाई, त सर्टकटमा त्यही परित्राण भनेर भगवान् बुद्धका यी गाथाहरू, भगवान् बुद्धले त्यो बेलामा विकास गरेका गाथाहरू, उनका गुणानुस्मृतिहरू सम्हालिएर परित्राण पाठ भनेर एउटा ग्रन्थ छ उहाँहरूको। अनि त्यो परित्राणको थ्रुबाट पनि यसरी कसैको मोक्ष होस्, कसैको शुभकामना होस्, कोही बिरामी पर्दा त्यो रोगबाट निको होस्, भए आउँदा भए, तर त्यस्तो भन्ने पनि छ होइन। अब त्यो उहाँले 45 वर्ष त्यो अनि त्यसको प्रभाव धेरै जसो अहिले श्रीलङ्का, थाइल्यान्ड, बर्माहरू देशमा पर्यो। तर अब मान्छेको टेस्ट हो होइन, बिस्तारै बिस्तारै बुद्धको समयकालसम्म त केही भएन। त्यसपछि यो सङ्गायन भएको छ होइन, बुद्धको परिनिर्वाणको 3 महिनामा सङ्गायन भयो। अब धर्मले एकीकृत गर्नु पर्यो होइन। त्यस बेलामा विशुद्ध रूपमा थेरवादकै मात्र बुद्धले 45 वर्ष धर्म देशना गरेको बारेमा त्यो लिपिबद्ध गरियो, लिखित अनि के मेन्टली। त्यसपछि फेरि अब अलिकति भित्र विसङ्गति आयो, केही स्कलरहरू जन्मे। त्यसपछि फेरि 100 वर्षमा दोस्रो सङ्गायन पनि गर्यो। अनि त्यहाँबाट दुईवटा भेद छुट्टियो होइन। एउटा भन्छ भगवान् बुद्धले जसरी देशना गर्नुभएको, जसरी सिकाउनु भएको त्यसैलाई मात्र फलो गर्नुपर्छ भने, तर अर्को एउटा वर्ग के आयो त होइन, भगवान् बुद्धले समय सापेक्ष धर्मलाई परिवर्तन गर्न सकिन्छ भन्नुभएको छ। त्यसैले हामी यो पद्धतिमा जाउँ भनेर त्यसमा चाहिँ बोधिसत्वको अवधारणा, आफू दुखी दुःख सहेर पनि अरूलाई कल्याण गर्नुपर्छ भन्ने एउटा नयाँ कन्सेप्ट महायानको डेभलप भयो होइन। त्यसपछि दुईवटा डिभाइड भयो, एउटा स्थविरवादको, एउटा महायानको विङ्स त्यहाँबाट डिभाइड भयो होइन। अब यो अनि त्यसपछि पनि बिस्तारै बिस्तारै जाँदै तेस्रो सङ्गायन अशोकले गरे। अनि अशोकले यो अर्को चाहिँ महासाङ्घिक ठिक छैन, थेरवादै ठिक छ भनेर फेरि उहाँले एउटा अभियान चलाउनु भयो। उहाँ अब ईसापूर्व 250 को र अब त्यसपछि पनि हुँदा हुँदा अब एउटा समूह त थियो होइन, त्यो महायान महासाङ्घिक भन्ने महायानसँग रिलेटेड उहाँले आफ्नो अभियान जारी गरेको थियो। र अनि तेस्रो चौथो पटक चाहिँ सङ्गायन कश्मीरमा भयो, राजा कनिष्कले त्यहाँ जाँदाखेरि अनि बिस्तारै बिस्तारै त्यहाँ अलिकति महायान र को कन्सेप्ट डेभलप भयो कि बोधिसत्वचर्या, अरूको कल्याण गर्ने हामीले उद्देश्य लियो, भगवान् बुद्धले त्यही सिकाएको भन्ने हिसाबले त्यो गर्यो। त्यसबाट अनि सारा अहिले चाइना, मङ्गोलिया, तपाईँको अहिले यो ताजिकिस्तान, कजाकिस्तान, सिल्क रुट सबै चाहिँ महायानीबाट प्रभावित भयो होइन। इभन ह्वेनसाङ आउँदाखेरि पनि हजारौँको सङ्ख्यामा चाहिँ महायान त्यहाँ प्रचार रहेछ। दक्षिण पूर्व एसियामा चाहिँ थेरवाद, तर उता महायानको प्रभाव थियो। अनि त्यसमा पनि बिस्तारै बिस्तारै विभिन्न विद्वानहरू जन्मे, त्यसबाट पनि अनि महायानबाट पनि अनि बिस्तारै 7th century आएपछि चाहिँ बिस्तारै बिस्तारै यो वज्रयानको कन्सेप्ट चाहिँ बङ्गालबाट भएको देखिन्छ। अब आजको यो पूजा भनेको बङ्गालमा विकास भएको हुन त त्यसको अलिकति बिच त नेपालमा पनि थियो त्यही टाइममा होइन, किनभने यहाँको शाक्यहरू पनि काठमाडौँ आएको थियो त्यही टाइमदेखि बुद्धको समयकालमै त्यहाँ शाक्यहरू नेपाल उपत्यका आइसकेको थियो। अनि यो अहिले त्यो 7औँ शताब्दीमा चाहिँ पूर्ण रूपमा विकास भयो। विक्रमशिला जस्तो बिहार, नालन्दा जस्तो बिहारमा त्यहाँ चाहिँ स्थविरवादी पनि अध्यापन हुन्थ्यो, महायान पनि हुन्थ्यो, तर वज्रयान अझ बढी यसको प्रभाव देख्यो तिब्बतमा, चाइनामा, मङ्गोलियामा भएर जाँदा जाँदै। अनि यो अहिले हाम्रो नेपालको हिसाबले मध्य एसिया भन्छौँ नि हामी, त्यो क्षेत्रमा बढी मात्रामा महायान वज्रयान भयो। र अब त्यसपछि बिस्तारै नेपालबाट चाहिँ थेरवाद चाहिँ बिस्तारै अलिकति मान्छेमा चासो कम भयो। विशेष काठमाडौँ भ्यालीमा महायान र वज्रयान व्यापक भयो। त्यही समयमा यो इन्डियाको स्कलरहरू तिब्बत जाने सिलसिलामा काठमाडौँ आउँथे, काठमाडौँका नेवारहरूसँग पनि सिक्थे, उनीहरूबाट सिक्थे पनि सिकाउँथे पनि। त्यसरी गरेर बिस्तारै यो वज्रयान आउनु त बङ्गालबाट आएको भए तापनि अहिले बङ्गालमा त केही छैन, तर नेपालमा, तिब्बतमा, चाइनामा, मङ्गोलियामा, ताइवानमा, जापानमा, थाइल्यान्ड अहिले पनि महायान वज्रयान छ। तर यसको मूल उद्गम स्थल हाम्रो काठमाडौँ हो। आएको चाहिँ बङ्गालबाट भए पनि बङ्गालमा त्यो पछि लुप्त भयो होइन। त्यहाँ विभिन्न किसिमको अब हाम्रो इस्लाम धर्मले त्यसलाई डोमिनेट गरेपछि त्यहाँ चाहिँ छैन, अब यहाँ चाहिँ बाँकी छ। अब यही हो वज्राचार्य, यो वज्रयान यो तन्त्रसँग रिलेटेड हो। तर तन्त्रमा पनि यो संसारमा दुनियाँ जो देखिरहेको छु मैले, तपाईँले देखेको माइन्डले देखेर मात्र तपाईँलाई होइन। कहिले कहिले त मेरो माइन्ड एकतिर छ भने तपाईँ अगाडि बसेर पनि मैले चिन्दिनँ होइन। त माइन्ड is the main भन्ने हिसाब वज्रयानले अवलम्बन गरेको आधारमा अनि यो तन्त्रसँग सम्बन्धित आएर आजको यो तन्त्र विद्या अन्तर्गत यो अनुष्ठान भएको छ। अब यसमा विश्वास गर्ने पनि ठुलो सङ्ख्यामा छ। अहिले युरोप अमेरिकातिर थेरवाद पनि गइरहेको छ होइन। विशेष हाम्रो बोधिसत्व अम्बेडकरको थ्रुबाट पनि स्थविरवादी बुद्ध धर्मको व्यापक रूपमा विस्तार भइरहेको छ होइन। भारत पनि करोडौँ जनसङ्ख्या अहिले तल्लो जातिका जो आफू सेड्युल कास्ट भन्छ उनीहरू अहिले बुद्ध धर्ममा आबद्ध भएको छ। यसको अर्थ यो वज्रयान हुँदा भएको अर्थ उनीहरूलाई नेग्लेक्ट चाहिँ गर्दैन। यो वज्रयानको उद्गम स्थल त थेरवाद नै हो फेरि है, मूल चाहिँ स्थविरवाद हो, तर त्यसको डेभलप फर्म हो यो महायान वज्रयान भनेको सर्ट फर्म। आज यो वज्रयान पद्धति अनुसार यहाँ यसको शुद्धाशुद्धि गर्ने, यो मृत आत्माले चिर शान्ति पाओस्, यसको यो सग्रहवाको समृद्धि विकास होस् भन्ने उद्देश्यसहित यो आजको पूजा भएको छ।
फेरि एकचोटि है, यसलाई चाहिँ साष्टाङ्ग दण्डवत या अष्टप्रणाम भन्छ है। ओम नमो रत्नत्रयाय नमो मञ्जुश्री नमो सुश्रीय नमो उत्तम श्रीय स्वाहा। ल फेरि एकचोटि चाहिँ गर्नुपर्छ। ओम नमो रत्नत्रयाय नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्रीय स्वाहा। पूजा गरेर तल भूमिमा चाहिँ लग्ने। अनि फेरि नमस्ते गर्ने। ओम आ सर्वतथागतेभ्यः कायमां चित्त निर्यान्तयामि सर्वतथागत काय वाक चित्त अधिष्ठित मामृतुम्बा उषा सीता मनसा भित्वा वचसा कराभ्याम पादाभ्याम चामलभ्याम अष्टाङ्गै प्रणमामि। पूजा गर्ने। ल अब पञ्च प्रणाम गर्ने है। ल पञ्च प्रणाम गर्ने भनेको यो हामी चाहिँ पुरुषहरूले चाहिँ यो चाहिँ दाहिने घुँडा चाहिँ यो भुइँमा टेक्ने, यो बायाँ चाहिँ घुँडाले चाहिँ माथि उठाउने, यो हजुरले चाहिँ यो चाहिँ घुँडाले चाहिँ भुइँमा टेक्ने, यो चाहिँ दाहिने उठाउने है। यसो गरेर चाहिँ चामल लिई बिन्ती गर्ने, नमस्ते गर्ने। यो गर्न सक्नुहुन्छ कि हुँदैन? यो तपाईँ यो दाहिने घुँडा छ नि, यसले चाहिँ भुइँमा चाहिँ टेक्नुपर्छ। सही, यसो टेकेर बस्नु। बस बस, त्यसरी। ल तपाईँ चाहिँ बायाँ है, बायाँ घुँडाले चाहिँ टेक्ने, यो चाहिँ उल्टा तरिका बायाँ। तब पनि ठिक छ, तपाईँ राइट छ। हामी पुरुषहरूले त्यसरी नै हो, उहाँहरूले। ओम आ हुम सर्वतथागतेभ्यः काय पूजा ओम सर्वतथागत पूजोपस्थानायात्मानं निर्यान्तयामि सर्वतथागत वज्रसत्व अधिष्ठितमां मध्ये है। यसो गर्ने। ल अब पूर्वपट्टि फर्कने, पूर्वपट्टि भने एउटा नै पर्यो, सिधै हेर्नुहोस् उतापट्टि, चामल लिई बिन्ती गर्नुहोस्। पूर्वपट्टि फर्केर हेर्ने, त्यहाँ चाहिँ विराजित सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई वन्दना गर्ने है। ओम सर्वतथागत पूर्वोपस्थानायात्मानं निर्यान्तयामि सर्वतथागत सत्व वज्री अधिष्ठितमा पूजा गरेर नमस्कार गर्नुहोस्। ल अब दक्षिणपट्टि फर्कने। ओम सर्वतथागत पूर्वोपस्थानायात्मानं निर्यान्तयामि सर्वतथागत रत्नाभिषिञ्च मां पूजा गरेर नमस्कार गर्नुहोस्। अब उता पश्चिमपट्टि फर्कने, चामल हातमा लिई बिन्ती गर्ने, पश्चिम है उतापट्टि। ओम सर्वतथागत पूर्वोपस्थानायात्मानं निर्यान्तयामि सर्वतथागत वज्रधर्म प्रवर्तये पूजा गरेर नमस्कार गर्नुहोस्। अब उत्तरपट्टि फर्कनुहोस्। उत्तरपट्टि फर्किएर चामल हातमा लिई नमस्ते गर्ने। ओम सर्वतथागत पूर्व उत्तर भनेको उतापट्टि फर्कनु, उत्तर भनेको। ओम सर्वतथागत पूर्वोपस्थानायात्मानं निर्यान्तयामि सर्वतथागत वज्रकर्म पुरुषोमा पूजा गरेर नमस्कार गर्नुहोस्। ल अब चाहिँ चक पूजा जाने। चक पूजा भनेको चाहिँ यता चाहिँ चारै दिशातिर हेरेर पूजा गर्ने है। तपाईँले चाहिँ यो कोटहरू लिएर जानुहोस्, गुरुआमाहरूले चाहिँ सिकाइदिनुहुन्छ। स्याल तुलसी। चक पूजा सुनाइदियो। सुनाइसा ल पनि दिनुभयो। अलिकति यो अलिकति मलाई दिनुहोस् त, ल भयो। ल हजुरले यो पूजाको थाल लिनुहोस् त। ल तपाईँ पनि सँगै जानुहोस् है।
यो चाहिँ चिउरा है निनी बजेको हुन्छ। उहाँले पूजा गरिसकेपछि तपाईँले यसो चढाउनु है। ल पहिला उतापट्टि फर्केर गर्नुहोस्। उत्तर, उत्तर, पूर्व, दक्षिण, उत्तर। उकिने लिङ्गे सेनाबिल उत्तर नि लः चाय्‌कि थौं पिया ध्याकेला। झीसं लः चाय्‌केगु भयो।
म चतुर्भुज पाण्डे, बौद्ध शिक्षाको अभियन्ता। यो ठाउँ कपिलवस्तु शाक्यहरूको उद्गम स्थल हो र कपिलवस्तुको उद्गम पनि शाक्यहरूबाटै भएको हो। कपिलवस्तुको पहिलो राजा पनि उल्कामुख हुन्, शाक्य वंशको पहिलो राजा पनि उल्कामुख हुन्। त्यो तिलौराकोट यहाँदेखि करिब 4-5 किलोमिटर नजिक छ। त्यसो भएको हुनाले शाक्यहरूका निमित्त यो उद्गमको हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो। कपिलवस्तुको हिसाबले कपिलवस्तुको उत्पत्ति गराएको पनि शाक्यले हो, त्यो इतिहास जोडिएको छ। र भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको 44औँ वर्षमा कोसल देशको राजा विदुडभले कपिलवस्तुमा आक्रमण गरेर हजारौँ शाक्यहरूको वध गरेका थिए। तिनले महानाम शाक्यको नजिकका रहेका व्यक्तिहरूलाई छाडे र म शाक्य होइन भन्ने व्यक्तिहरूलाई पनि छाडे। शाक्यहरूले आफूले नढाँट्ने भएको हुनाले उनीहरूले मुखमा झार राखेर यो तृण हो, शाक्य होइन भन्ने अर्थमा यो शाक्य होइन भनेर, शाक्यको अर्को शब्द हुन्छ साग, यो साग होइन भन्ने अर्थमा उनीहरूले कसैले मुखमा झार राखेर यो शक होइन भने, कसैले मुखमा बाँसको एउटा दाउरा राखेर यो शक होइन भने तिनीहरू पनि जोगिए। एउटा शाक्य, केही शाक्यहरूले हामी शाक्य होइनौँ भनेर सेनाहरूको प्रतिकार गरे, तिनीहरूले सेनालाई भगाए भनेर ह्वेनसाङले आफ्नो यात्रा वृत्तान्तमा लेखेका छन्। ती शाक्यहरू तैँले यसरी ढाँटेर बाँच्न हुन्थेन, बाँच्नका निम्ति ढाँट्नु भनेको कुरा यो धर्मको निम्ति राम्रो होइन, अधर्म हो भनेर यहाँ पछि जो फर्केर आएका शाक्यहरू, ती शाक्यहरूले त्यो ढाँटेर बाँचेको शाक्यलाई राम्रो मानेनन्। त्यसो भएको हुनाले तिनी हिमगिरीतर्फ गए भनेर ह्वेनसाङले उल्लेख गरेका छन्। सङ्ख्याको हकमा आधिकारिक पाली साहित्यमा सङ्ख्या उल्लेख छैन। यसको आधिकारिक स्रोत भनेको धम्मपद अट्ठकथाको पुष्पवर्ग हो, पुप्पवर्ग, त्यसमा कुनै सङ्ख्या छैन। भद्दसाल जातकमा पनि यसको बारेमा चर्चा छ, तर त्यहाँ पनि कुनै सङ्ख्या उल्लेख छैन। मैले फेला पारेसम्म सङ्ख्या संस्कृत साहित्य अवदान, विदुडक अवदानमा छ। त्यहाँ त्यसको भाषा अलि अस्पष्ट छ। 77,000 भनेर अर्थ गर्न पनि मिल्ने, 7,000 भनेर अर्थ गर्न पनि मिल्ने किसिमको भाषा छ त्यहाँ। त्यसलाई त्यो पछिको ग्रन्थ हो, मान्छे यहाँ हजारौँ मरे, सङ्ख्या यति नै हो भनेर कुनै आधिकारिक साहित्यमा छैन। भन्दाखेरि कसैले ह्वेनसाङले करोडौँ मान्छे मरे भनेर लेखेका छन्, त्यसमा 77,000 भनेर व्याख्या गरेका छन्। कसैले 7,777 भन्छन्, कसैले कति भन्छन्, तर सङ्ख्या मान्छे चाहिँ हजारौँ मरेका हुन्। आक्रमण भएको ठाउँ हेर्दाखेरि ह्वेनसाङको यात्रा वृत्तान्त हेर्दाखेरि पहिला ठुलो ठाउँमा आक्रमण भयो, त्यसपछि सानो ठाउँमा आक्रमण भयो भनेर दुईवटा आक्रमण ठाउँ लेखेको हुनाले र त्यो पहिलो ठुलो आक्रमण भएको ठाउँ तिलोराकोटबाट उत्तर पश्चिम छ भनेर लेखेको हुनाले यहाँदेखि पश्चिम पनि अर्को यस्तै भग्नावशेष भएको ठाउँ हुनुपर्छ। या त त्यो बाणगङ्गा नदीको पल्लो किनारमा होला या त बाणगङ्गा नदीको पल्लो किनारमा होला। यो मात्रै ठाउँ नभएर अर्को ठाउँ पनि हुनुपर्छ त्यहाँ लेखेको अनुसार साहित्य। किनभने मैले त्यहाँ देखेँ भनेर त्यहाँ सयौँ स्तूपहरू थिए, उनले स्तूप दुई ठाउँ देखे, एक ठाउँ यही थोरै स्तूपहरू भएको देखेँ, अर्को ठाउँमा धेरै स्तूपहरू भएको देखेँ भनेको हुनाले दुई ठाउँ स्तूप देखेपछि त्यो दुई ठाउँ होला आक्रमण भएको ठाउँ भनेर हामीले भन्न सक्छौँ। यो ठाउँ त उत्खनन भयो, फ्योररले उत्खनन गरे, देवाल मित्ताले उत्खनन गरे, पछि पनि यसको ठाउँको अध्ययन त भयो, अर्को ठाउँको अध्ययनै भएको छैन।
यो चाहिँ टियो गर्दाखेरि टोपी चाहिँ फुकाल्नुपर्छ है। टोपी र जुत्ता लगाउनु हुँदैन। चक्र विनाशिनी नमो कलातला घात तरला हतभूते श्री भृकुटी कृत हुंकार सप्त पाताल भेदिनी नमो शिव शिवे साक्षे शान्त निर्वाण भोत्रे सावत वन अवसंयोगो महापातक नाशिनी नमो प्रमोदिता गोदारी प्रभाता प्रभेदिनी दशाक्षर प्रदन्यासे दिव्य हुंकार भीषिते नमो सूर्य पदाघाते हुंकार कारणी मेरु मण्डल कैलाश भुवन त्रय कारिणी नमो सुर समादेश सुर गरुड किन्नर हर विरूप अधिकार अशेष विख नाशिनी नमो सुर गणाध्यक्ष सुर किन्नर सेविते अवध मुकुट भोग कलि स्वप्न नाशिनी।
के र हाम्रो बनाउने है। अमनको सहकर्मी साथी हो।
ओम नमो संगार सम्पूर्ण नयन ज्योति भास्वरे तारा विमुक्त तुषारे भीषम वर नाशिनी। नमो तीर्थ विन्यासे शिव शक्ति समन्विते य दुकाल यस्याद्य नाशिनी प्रवरे तुरे। पुत्र कामो लभे पुत्र धन कामो लभे धन सर्व कामा नवाप्नोति न विघ्नै प्रति हन्यते। अष्टक्षेत्रे अष्टाङ्गं गुरुशैव अष्टकल्पित कर्मणि बुद्धं नमामि सततं वरपद्मपाणि मैत्रेयात्मकं वरुणगन्ध समन्त भद्र यशाधीश पर हित हेतम मधुव्रत गम्भीर गर्भ प्रणमामि सगर्भं। श्री अष्टमङ्गल श्रीवत्स पुण्डरीक पञ्चवर कलश ताम्र मत्स्य युग्म संछत्र हेमदण्ड महिनावर शङ्ख गोकन्या दधिफल कुसुम पावक दीपमाला पुष्पा सर्वार्थ सिद्धि विमल सुमनको मङ्गलं भवन्तु। ओम असिताङ्गं गुरु चैव संघार्थ क्रोध भैरव उन्मत्त भैरव चैव कपाल भूषण तथा संहार अष्ट भैरवाय नमोस्तुते। गंगायिनी महाभोगी रुद्रायणी तथैव च कौमारी तथा देवी वसुन्धरे नमोस्तुते। वाराही तथा देवी उच्चायिनी शैलसंहिता हेमांस कालिका देवी महालक्ष्मी देवी नमोस्तुते। इन्द्रादयो नमस्ते सूर्यदेवाय प्रभासुमसङ्काशं काश्यपेय महाद्युतिं अकौलिं सर्वपापविघ्नहरं प्रणमामि दिवाकरम्। इन्द्रादयो महाराजा लोकपाला भवरक्षिता दश दिशो देवा लोकपाला नमाम्यहं। नमस्ते राजानां सर्वदुष्ट निवारणे त्रैलोक्य विजयादिना दशक्रोधं नमामि। सबैजनाले चाहिँ मनमा चाहिँ ढिङ्गो कुरा राखी जगत सत्व प्राणी उद्धार होस्, रक्षा होस्। यो चाहिँ यहाँ चाहिँ जति पनि चाहिँ हजारौँ हजार चाहिँ पहिला पहिला चाहिँ बुद्धकालीनमा चाहिँ यो चाहिँ बद्ध भएका है, नरसंहार भएका प्राणीहरू जहाँ चाहिँ बास गरे पनि, जहाँ जन्म भए पनि सुखावती भुवन जस्तो क्षेत्रमा बास होस् भन्ने चाहिँ कामना गर्दै नमस्ते गरिराख्ने है। अद्य नेपाल मन्दिरे ललितापुर महानगरे कपिलवस्तु नगरे अवस्थित श्री आत्रेय गोत्रोत्पन्न ललित गुरुङ नाम निर्माण भार्या कृष्ण गुरुङ नाम निर्माण तथा गढवंश गोत्रोत्पन्न राम यादव नामधेयस्य तथा राजेश ढुङ्गाना नामधेयस्य, देवेन्द्र कुमार पोखरेल नामधेयस्य, उमा परियार नामधेयस्य, राजु लामा नामधेयस्य, दामोदर बञ्जारे नामधेयस्य, चतुर्भुज पाण्डे नामधेयस्य, इन्द्रप्रसाद हरिजन नाम प्रमुखानां अन्येपि नाम नामादि धर्मदोषी सकल परिवाराणां पूर्वजन्मनि वा इहजन्मनि ज्ञात अज्ञात कृत कुशलादि पाप मोचनार्थं नाना रोग उपद्रव पीडा निवारण कामनार्थं आयुष्यादि नवग्रह अरिष्ट शान्ति कामनार्थं नामकरण अष्टमहाभय अकाल मृत्यु भय तारण कामनार्थं दीर्घायु फल प्राप्ति कामनार्थं पूर्व मनोवाञ्छा सिद्ध तत्कार्य परिपूर्ण कामनार्थं एतत् पुण्यद्वारा जगत् सर्वत्र निरन्तर कल्याण कामनार्थं अन्त्ये अनुत्तर सम्यक सम्बोधि ज्ञान फल प्राप्ति कामनार्थं श्री शाक्य पितृ स्मरण दिवस उपलक्ष्ये श्री सग्रहवा स्थाने श्री आर्यतारा देवी बुद्ध धर्म संघ त्रिरत्न देवता अष्टोत्तर शत पुष्पतारा धूपतारा दीपतारा गन्धतारा वस्त्रतारा देव देवी आवाहनाय पुण्यद्वारा अग्रे श्री वज्रधातु महामण्डले विराजित आर्यतारा देवी आदि अष्टबोधिसत्व अष्टमंगल अष्टमूर्त्यादि सम्पूर्ण पञ्चमंगलमय आर्य आराधनाय तथा तत्र गन्ध पुष्प धूप दीप नैवेद्यादि सहित तत्सर्वं विधि परिपूर्णं विसर्जन याकी।
बाबुं सिक्क दुःख बिल कि माने मजू, च्वनेत माने मजू। अथे। नम्बर 2 वल हँ, वने माल।
दक्षिणा बुवा।
मौसम
ह्याउँगु टोखां तयाबीत। अले स्वां भचा, व स्वां, मुंच्वंगु स्वां वा, अन स्वां भचा हयाबिल, ह्याउँगु स्वां भचा।
आयु वृद्धि, यशो वृद्धि, वृद्धि प्रज्ञा, सुख तथा आयु आरोग्य धन जन सन्तान सम्पत्ति यशो है। ल तपाईँ पनि उठ्नुहोस्। यहाँ टिका लाउने। ल पहिला यता आउँदैन हुन्छ। आयु वृद्धि, अब गुरुजीपिन्त कोखा दतला। आयु वृद्धि, यशो वृद्धि, वृद्धि प्रज्ञा, सुख तथा आयु आरोग्य धन सन्तान सम्पत्ति सत्वृद्धिरस्तु। ल तपाईँहरूको पदाधिकारीहरू यो अभिषेक लिनुभन्दा पहिला यहाँ गुरुहरूको चाहिँ हातबाट टीका, यो फुल, पोखा प्रसाद ग्रहण गर्न आउने है। अनि टीका प्रसाद ग्रहण गरिसकेपछि यो अभिषेक प्रदान गर्ने। तपाईँको लिइसक्नुभयो, तपाईँको काम सक्यो है। अहिले साइडमा बस्नु। अनि अभिषेक दिने बेला तपाईँ सबभन्दा माथि बस्ने, यो माथिदेखि यसो घुमेर जानु। ल ल, तपाईँहरू फटाफट चाहिँ यहाँ टीका ग्रहण गर्न आउनुहोस्।
दिदी पनि यहीँ बस्नु, यहीँ हुनुहुन्छ।
हम यहाँ भेटाने हो।
नलगाइसक्यो भने हुँदैन दाजु, 10
ल ल, यहाँ चाहिँ लिस्नुभएकाहरू चाहिँ
यही त हो।
खै मास्टरजी रुक्दै रुक्दैन, कहाँ कहाँ जान्छ। मास्टरलाई त म बुझ्नै सकिनँ। दुइटै टिक्दैन नि। फेरि
यता पुग्ने भयो। अब दुईटा लागि पुग्ने
अब
चतुर्भुज सर, त्यहाँ लाउनु भयो, त्यहाँ लाउनु भयो। ए चतुर्भुज सर,
आयु वृद्धि वृद्धि प्रज्ञा सुख तथा धन सन्तान सम्पत्ति
अब त्यो नहुने भयो सर।
यताबाट पनि आउनुहोस्, उताबाट त्यहाँ सकाएर यता आउनु, त्यहाँ सकाएर यता आउनु।
एक्ज्याक्टली हो, त्यो त्यो गर्नु पऱ्यो। यसो यसलाई ब्याकग्राउन्डमा राखेर अघि जस्तै।
फटाफट फटाफट। अरू खै ल ल ल, कहाँ छ? 150 पिस, 150 पिस छ।
भ्याउने ठाउँमा भ्याउनु यार। भाइ भाइ, यसो भाइ।
सबै लगाइदिने, सबलाई लगाइदिने। 150 पिस छ त।
भाइ, के त्यसले मिलेन यहाँ डिस्टर्ब हो। यसो यसो यता गर्नु बाबु, यता दाइ, तपाईँ यहाँ मान्छे हटाउनु, हेर्दैन है क्यामेरा। फेरि बाबु दाइ, तपाईँ आउनुभयो के यहाँ अगाडि?
ए सरी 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 भाइ, तिमी अगाडि जाऊ त, तिमीलाई कोहीले अगाडि जान नि मिलेन कि लफडा। ल ल ल, हामी तल बसेर खिच्छौँ। ल, उता झन् ठुलो क्यामेरा भयो।
तल बसेर खिच्नु।
हजुर।
ब्यानर आउनु पर्यो है भाइ, त्यो ब्यानर आउनु पर्यो क्या।
ल है, 1 2 3 खिचिसक्नु भइसक्यो। ल है, ल सबै आयो, सबै आयो।
आछ सबै आहा।
आयो कि आइसक्यो कि दीपक आइसक्यो, आइसक्यो।
म दीपक बज्राचार्य। हाल चाहिँ आज चाहिँ यो जुन पूजा भएको छ वज्राचार्य पूजा विधि अध्ययन समिति पाटनका त्यो संस्थाका चाहिँ अहिले मूल आचार्य, मूल गुरु म दीपक बज्राचार्य। अनि जुन चाहिँ यहाँ जगदीशपुरका यो चाहिँ जलाशयका त्यो मञ्च सरोकार समितिबाट जुन चाहिँ यो सगरहवामा यो पूजाआजाको हामीलाई चाहिँ निमन्त्रणा दिई यो पूजाआजा चाहिँ गरियो, अत्यन्त गौरवको त्यो कुरा हो। हाम्रो चाहिँ यो संस्थालाई पनि एकदम गौरवको कुरा हो। हाम्रो चाहिँ संस्थामा धेरै वज्राचार्य गुरुजुहरूलाई चाहिँ प्रशिक्षण दिने र यस्तो चाहिँ पूजामा चाहिँ सहभागी हुने त्यस संस्था हो। यो चाहिँ लुम्बिनी जस्तो, कपिलवस्तु जस्तो पवित्र ठाउँमा चाहिँ हामीले चाहिँ पूजाआजा गर्नु पाएकोमा हामी चाहिँ सौभाग्य चाहिँ ठान्छु। अब चाहिँ जुन चाहिँ यहाँ सगरहवा इतिहास अनुसार चाहिँ भगवान् शाक्यमुनि भगवान् बुद्ध हुने चाहिँ परिनिर्वाण हुने बेलातिर है यहाँ चाहिँ ठुलो अपार चाहिँ सङ्ख्यामा यहाँका कपिलवस्तुका शाक्यहरूको चाहिँ नरसंहार भएको थियो है। अनि उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ विज्ञान चित्तहंस जुन चाहिँ मानिन्छ, त्यो चाहिँ चित्तहंस चाहिँ सुगति र राम्रो देवलोकमा अथवा चाहिँ भगवान् बुद्धको चाहिँ अभ्यास गर्ने ठाउँमा जन्म लिन पाउनु भनेर उद्देश्य र अनि चाहिँ यहाँ चाहिँ शान्ति होस् भनेर उद्देश्य लिई आज चाहिँ यहाँ चाहिँ दुईटा पूजा भएको छ। एउटा चाहिँ होमार्चन पूजा है, बुद्ध धर्म अनेक चाहिँ शान्तिको कामना गर्दै अशान्ति नहोस् मङ्गल होस् भनेर कामना गर्दै एउटा चाहिँ होम पूजाको आयोजना भएको छ। र अर्को एउटा चाहिँ सप्तविधानोत्तर मानसिक पूजा भनिन्छ, यो चाहिँ आर्यतारा देवीको पूजा हो। जुन ठाउँमा चाहिँ यतिका हजारौँ सङ्ख्यामा चाहिँ शाक्यहरूको नरसंहार भएको चाहिँ थियो परम इतिहासमा, यस्तो चाहिँ ठाउँमा उहाँहरूले चाहिँ उहाँहरू चाहिँ राम्रो ठाउँमा जन्म पाओस् भन्ने कामना र यो पवित्र ठाउँको चाहिँ सबैलाई परिचय होस् है। अहिले चाहिँ अब चाहिँ यहाँ चाहिँ लुम्बिनीमा धेरैलाई चाहिँ अरू ठाउँहरूको चाहिँ यदि याद छैन, लुम्बिनी र कपिलवस्तु दुईटै मात्रको चाहिँ यहाँ चाहिँ धेरैलाई चाहिँ परिचय भएको छ। यहाँ यसबाहेक चाहिँ धेरै ठाउँहरू रहेको छ। क्रकुच्छन्द चाहिँ बुद्धको चाहिँ जन्मस्थल पनि यही, कनकमुनिको चाहिँ जन्मस्थल पनि यहीँ पर्छ, अनि निग्रोधाराम कुणान जस्तो चाहिँ बिहार पनि यहीँ पर्छ है। अब यो सगरहवा पनि यहीँ पर्छ, अरूलाई चाहिँ थाहा छैन है। त्यो यो चाहिँ परिचयात्मक परिचय पनि हुने, इतिहासको कुरा पनि ठाउँ थाहा पाउने र अनि चाहिँ यहाँ चाहिँ शान्ति होस् मङ्गल होस् भनेर चाहिँ जुन चाहिँ यो पवित्र पूजा गर्ने चाहिँ आज सुरुवात भयो, एकदमै राम्रो कुरा हो है। यो चाहिँ वर्षेनी एकचोटि चाहिँ हुनैपर्ने आवश्यकता म देख्छु है। अनि चाहिँ त्यो चाहिँ तिथिको पूजाआजा गर्दाखेरि राम्रो तिथि पनि हेर्नुपर्ने दरकार पर्दछ। पूर्णिमाको तिथि पनि एकदमै राम्रो मानिन्छ। अनि बौद्ध धर्ममा चाहिँ शुक्ल पक्षको अष्टमी तिथि पनि एकदमै राम्रो मानिन्छ त। यस्तो चाहिँ तारा पूजाको लागि चाहिँ विशेष सङ्क्रान्तिको दिन पनि राम्रो मानिन्छ। त्यसैले चाहिँ गतेको चाहिँ दिनबाट गर्नु चाहिँ यहाँ अलि राम्रो देखियो मलाई। किनभनेदेखि अब तिथिको लिँदाखेरि पनि नराम्रो त होइन, तर तिथि चाहिँ कहिलेकाहीँ चाहिँ थपघट भइराख्ने भनेकोले कुन बेला कुन कुन गते चाहिँ त्यस्तो चाहिँ पर्न आउँछ। अनि यही महिनाको यही गते चाहिँ गरौँ भनेदेखि वर्षभरि पछि पछिसम्म निश्चित हुने भयो है। त्यसको लागि चाहिँ यो चाहिँ एकदमै चाहिँ राम्रो। त्यसैले चाहिँ यो आयोजक चाहिँ हामीलाई चाहिँ बोलाउनु भएको चाहिँ आयोजक समितिलाई हाम्रो चाहिँ वज्राचार्य पूजा विधि अध्ययन समिति तर्फबाट एकदमै चाहिँ मुरी मुरी चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। उहाँहरूको चाहिँ सबैको चाहिँ जुन मनमा राखेर कामनाले यो पूजाआजा गर्नुभएको हो, त्यो कामना चाहिँ परिपूर्ण होस् र यो चाहिँ जुन चाहिँ सगरहवा चाहिँ एकदम चाहिँ यो प्रचारमा आओस्, सरकारको चाहिँ ध्यान जाओस् र यो चाहिँ एकदमै चाहिँ सरकारको तर्फबाट पनि विकास हुनुपर्ने, यो पनि चाहिँ जनमानसमा चाहिँ प्रचार गर्नुपर्ने ठाउँको रूपमा लायक र विकास चाहिँ बनोस् भनेर हामीले पनि यस्तो चाहिँ हामी पनि कामना गर्न चाहन्छौँ।
नमस्कार, मेरो नाम डाक्टर गौतम वीर बज्राचार्य। म त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागमा प्राध्यापन गर्छु। बडा खुसी लाग्यो आज हामीलाई यो सगरहवाको यो शाक्य पितृ स्मरण दिवस जो अहिले आयोजना गर्नुभयो, बडा समय सान्दर्भिक पनि थियो होइन। अब यो किन गर्नु पर्यो भन्ने सन्दर्भमा अब यहाँलाई थाहा होला, बुद्धको परिनिर्वाण हुनु 2 वर्ष अगाडि ठुलो हजारौँको सङ्ख्यामा यहाँ शाक्यहरूलाई वध गरिएको यो स्थान हो होइन। अब यो हुन त यत्रो समयको दूरीमा यसको के औचित्य छ भन्ने प्रश्न पनि आउन सक्छ। हुन त कति यो त करिब करिब 2700, 2600, 2700 वर्षको बिचमा उहाँहरू आफ्नो गतिमा त गइसक्नुभयो होला, तर पनि कोही कोही मान्छेहरू गतिमा नपुगेका पनि हुनुहुन्छ। तसर्थ तिनीहरूको चिर मनोकाङ्क्षाको उद्देश्यसहित उनीहरूको निर्वाण लाभी सुगतिमा जाओस् उनीहरूको जीवन होइन भन्ने हिसाबले पनि यो कार्यक्रम जो अहिले गर्नु भएको छ हाम्रो स्थानीय सगरहवा को हाम्रो व्यक्ति यहाँ स्मरण भनेर जो राखेको छ यो बडा सान्दर्भिक छ। यसमा विशेष गरेर हाम्रो ललित गुरुङजीले यसमा यो कन्सेप्ट ल्याउनु भएको हो। म चाहिँ काठमाडौँबाट यहाँ विशेष गरी यो बौद्ध वज्राचार्य पूजा विधि अध्ययन समिति, उहाँको इच्छा पनि मैले थेरवाद भन्ते ल्याएर गर्दा पनि हुन्छ, लामा गुरु ल्याएर गर्दा पनि हुन्छ भनेर भनेको, तर उहाँलाई कसरी किन होला, होइन म त काठमाडौँको त्यो वज्राचार्यहरू भनेको यो शाक्यहरूको नै हाम्रो वंश हो। Vajracharya is not a caste, is एउटा त्यो तपाईँको उपाधि जस्तै हो, शाक्यकै सन्तान हो हामी। अनि म वज्राचार्यबाटै गराउने भन्दै उहाँले त्यो इच्छा राखेपछि अनि मैले यसमा चाहिँ कोअर्डिनेसन गरिदिएको। त अब यसको उद्देश्य मैले भने एक त यो जो मृत आत्माहरूको चिर शान्तिको लागि सुगति कामना होस् भन्ने एउटा उद्देश्य भने, अर्को उद्देश्य किनभने यो म युनिभर्सिटीको विद्यार्थी हरेक वर्ष लिएर आउँछु, तर एकदमै ओझेलमा म यहाँ आएको इतिहास त 50औँ वर्षदेखि आइरहेको छु। म अहिले अलिकति 60-65 नाइसकेको मान्छे हो, तर यसको गति त्यति राम्रो भएन, मान्छेले थाहा पनि भएन। इभन नेपालमा बस्ने शाक्य बज्राचार्यहरूलाई पनि थाहा छैन, नेपालीहरूलाई पनि थाहा छैन, सरकारले पनि ओझेलमै राखेको छ। तसर्थ यो हामीले राष्ट्रिय मात्र होइन, यसलाई अन्तर्राष्ट्रिय जगतमा यसको मिडियाको थ्रुबाट यदि यसलाई प्रसार गर्न सकियो भने यसको विकास हुन्छ। जो अहिले मैले विकास भएको छैन भने त यो उद्देश्य पनि साथ राखेर हाम्रो ललित गुरुङजीले यो कन्सेप्ट ल्याएको हुन सकिन्छ। त्यो बडा सान्दर्भिक छ। र अब यो गुरुजुहरूले अहिले दुई किसिमको पाठ गरिरहेको छ। एउटा चाहिँ सप्त विद्वान तर्पिजा भनेको मृत आत्माले सुगति पाओस्, दुर्गतिमा नजाओस् होइन, र यो मात्र भने विश्वका सबै प्राणीले सुख समृद्धि हासिल गरोस्, यहाँको यो वातावरणमा पनि एकदम स्वच्छता आओस् भन्ने यो सप्तविधानोत्तर पूजा छ। त्यस्तै यता होम पनि छ, एउटा अर्को यो धार्मिक मन्त्र भन्ने पाठ गरेको छ। यो तिनै प्रकारको मान्छेलाई मोक्ष लाभ गराउने, निर्वाण लाभी गराउने, सुस्वास्थ्य शुभकामना व्यक्त गराउने उद्देश्य। र अर्को महत्त्वपूर्ण जो मैले यसको हाइलाइट चाहिँ गर्नु पर्यो, सगरहवालाई यो एउटा यो सगरहवा भनेको नेपालमा नभई अन्त भएको भए यसको स्वरूप कस्तो हुन्थ्यो होला। हाम्रो अलिकति दुर्भाग्य छ, यसलाई राज्यले एकदमै नजरअन्दाज गरेको छ। लुम्बिनी विकास कोष छ, त्यत्रो छैन, खोइ यसको नजर त यहाँ देखिरहेको छैन। तसर्थ यसलाई पनि एकचोटि मान्छेमा एउटा जागरण झकझकाउने, यिनीहरूलाई एवेरनेस ल्याउनुको लागि पनि यो कार्यक्रम बडा सान्दर्भिक छ, अर्थपूर्ण छ, समय सापेक्ष छ। त यहाँ सब सम्पूर्ण सगरहवावासी जो आयोजक कमिटीका मित्रहरू, कल्याण मित्रहरू छ, यी सबैलाई मेरो धेरै धेरै धन्यवाद हुन चाहन्छु। यस्तो कार्यक्रम निरन्तर रूपमा यदि गर्नुभयो भने निश्चित रूपले एक न एक दिन सगरहवा विश्वमा एउटा चाहिँ परिचित हुन्छ र स्थानीय व्यक्तिले पनि यसको लाभ लिन सम्भव हुन्छ। यसको एक्ज्याक्ट अब यो बुद्धको यसलाई तिनचोटिसम्म यो शाक्यलाई संहार गर्छु भनेर विदुटक होइन, उसलाई अपमान गरियो यो शाक्यले भनेर होइन, आउँदाखेरि तिनचोटिसम्म बुद्धले चाहिँ बचाउनु भयो है। अब भनिन्छ सिमानामा आउँदाखेरि भगवान् बुद्ध यो शाक्यहरूलाई संहार गर्न आउँदैछ विदुटक भनेर एउटा यो छहारी नभएको रुख, पाटै नभएको रुख मुनि बस्दाखेरि अनि विदुटक आउँदाखेरि बुद्धलाई देखे उनले।
अब बुद्धलाई आएर बुद्धलाई क्रस गर्न चाहेको थिएन। अनि विदुरले भगवान् बुद्धले भने होइन भगवान् तपाईँ यस्तो झारपातै नभएको रुखपातै नभएको ठाउँमा तपाईँ किन यसरी त्यहाँ बसिरहनु, यता मेरो सिमानामा कौशलमा आउनुहोस् न, त्यहाँ पुरा हराभरा रुख छ भने होइन, मलाई त्योभन्दा पनि यो स्वजातीय मेरो आफ्नो जातीय क्षेत्रको जो रुख छ त्यसमा चाहे त्यो पातै नहोस्, त्यसमा नै मलाई शीतलता हुन्छ भनेर यो तेस्रो पल्ट पछि उहाँबाट चाहिँ समान नगरी तेस्रो पटक फर्कनु भयो। अनि चौथो पटक जब ऊ त्यो समयमा भगवान् बुद्ध 78 वर्ष पुगिसक्नु भएको, वृद्ध पनि भइसक्नु भएको थियो। अब त्यस टाइममा पनि अब फेरि विदुडपले शाक्यलाई संहार गर्न जाँदैछ भनेर उहाँलाई थाहा भएपछि अनि उहाँले यसो विचार गर्नुभयो, यो सधैँ सधैँ मैले जगाउन सकिन्छ, यो भनेको त शाक्यहरूको कर्म संस्कारको कारणले नै उनीहरूलाई त्यो वध गर्नुपर्ने स्थिति सिर्जना भएको भनेर उहाँ चाहिँ शरीरले पनि अशक्त नभएपछि उहाँ आउनु भएन। र चौथो पटक आउँदाखेरि अब कहीँ कहीँ 9999 भनेर पालि त्रिपिटक साहित्यको छ होइन, कल्पलता अवदान कल्पलतामा 7000 77,000 भन्ने कुरा पनि आउन सकिन्छ। अब हामीले एक्ज्याक्ट यसरी त भन्न सक्दैन, कमसेकम दसौँ हजारको सङ्ख्यामा शाक्यहरूलाई वध गरेर त्यो उनको रगतबाट यो तालाबमा चाहिँ त्यो रगत चाहिँ जम्मा गरेको भन्ने यस्तो इतिहास चाहिँ हुन्छ। तर हामीले विचार गर्नु हजारौँ। र यही समयमा यहाँका शाक्यहरू यो पाटन आए, पाटनबाट चटगाउँ बङ्गलादेश पुगे, बङ्गलादेशबाट तपाईँको बर्मासम्म पुगे र अहिले यता तपाईँको पश्चिमतर्फबाट पनि अफगानिस्तान हुँदै हुँदै अहिले युक्रेनमा जो छ रसियनहरूले अहिले जुन क्याप्चर गर्यो नि युक्रेन डोनेस्क, त्यहाँसम्म पनि शाक्यहरू पुगेका छन्। केटी भएको त्यसलाई सेकेन्ड क्लासको राख्यो, झुक्क्याएर चाहिँ प्रसेनजितलाई दिएको थियो। दङ्ग भएर त गयो, ओहो शाक्य कुलको मैले श्रीमती बिहा गर्न पाएँ भनेर दङ्ग भएर लग्यो, बडा खुसी भयो। त्यसले उसको राज्यको गतिविधिमा पनि प्रभाव पऱ्यो, किन बुद्धको सन्तानको छोरी बिहे गर्न पाएको गर्व थियो। त्यसबाट छोरा जन्मियो विदुर। अब तपाईँलाई थाहा होला यहाँ होइन, 7 वर्षको उमेरमा पनि यहाँ आउन चाहेको बेलामा तिमी बच्चा छौ नजाऊ भनेर पठाएन। पछि 16 वर्षको उमेरमा जिदी गरेपछि त्यसपछि यो क्षेत्रमा शाक्य यो तिलोरकोटमा आयो। तर उनले जो पाउनुपर्ने सम्मान यहाँका शाक्यहरूले दिएको थिएन। मनमा नै यो त सेकेन्ड क्लासको भनेर मनमा मुखले चाहिँ उसलाई भनेन, तर कसैले उसलाई नमस्कार गर्दा उसलाई चाहिँ कसैले नमस्कार नगर्नु, मनमा त चिसो परेको थियो। त्यसपछि फर्कने क्रममा एउटा तरवार छुटेछ उसको, तरवार छुटेर सिपाहीहरूले लिनु पाउँदाखेरि त त्यो अर्को त्यहाँको काम गर्ने मान्छेले यो सुदपुत्र बसेको पिर्का भनेर दूतले पखालिरहेको रहेछ। अनि त्यो कुरा चाहिँ उनका दूतले उनलाई भनेपछि ए भनेर थाहा पाएपछि एक कान दुई कान हुँदा हुँदा त्यो प्रसेनजितलाई पनि थाहा भएछ, ए मलाई दिएर पठाएको शाक्य त शुद्ध शाक्य रहेनछ त्यो है भनेर पछि त्यो विदुदपलाई पनि त्यो रानीलाई पनि राज्य सत्ताको अधिकारबाट च्युत गरौँ है। अनि त्यसपछि पछि त बुद्धले फकाएर होइन तिम्रो बाउ त महानाम त शाक्य राज त्यो नै हो नि तसर्थ भनेर पछि अधिकार त दियो। तर विदुदपको मनमा जो ईर्ष्या त्यो एउटा द्वेषको भावना बदलाको भावना चाहिँ जीवितै रह्यो। अनि पछि चाहिँ म एक दिन राजा भयो भने यिनीहरूलाई म समारेर मलाई जो अपमान गर्यो, मेरो आमालाई जो झुक्क्यायो होइन, यसको म रिभेन्ज लिन्छु भन्ने एउटा त्यो यो द्वेषको एउटा अग्नि चाहिँ उसमा प्रज्वलित थियो। राज्य सत्तामा आयो, आफ्नो बाउलाई पदच्युत गर्यो, सत्तामा आएपछि उनले यो रिभेन्ज लिन आएको है। यति यो खतरनाक। आखिरमा भनिन्छ अब यसमा अलिकति थपौँ, पछि उसले समार गरेपछि यहाँबाट फर्किने क्रममा सरयू नदीमा उनी अब बसे होइन। त्यसपछि त्यहाँको त्यो पानीको बहावले उनलाई पनि पानीसित चाहिँ त्यो तपाईँको बगाएर लग्यो भन्ने बौद्ध इतिहास। अब यो मेरो विचारमा प्राकृतिक होला, प्राकृतिक होला।
त्यही नै थियो यसको बारेमा।
अब यहाँ त्यो साहित्यमा चाहिँ उनले यो मारेपछि यसको रगत जम्मा गर्नुपर्छ भनेर, तर यो प्राकृतिक रूपमा नै निर्माण भएको हुन सकिन्छ होइन। र त्यसपछिका यो फाइया सम्राट अशोकको पनि यहाँ उपस्थिति भएको हुनुपर्छ। लुम्बिनी सगरवा निग्लेवा गोटिवा आउँदाखेरि उनी पनि यहाँ निश्चित रूपले उनले पनि त्यो शाक्यहरूको समारोहको स्मृतिमा धेरै यहाँ स्तूपा बनाएको पनि हुनुपर्छ। फाइयान आउँदाखेरि पनि यसको चर्चा छ, वेनसाङ आउँदा पनि यसको चर्चा छ। सम्भवतः यहाँ उत्खनन त भएको छैन। एकचोटि मलाई त याद छ यो फ्रेन्चहरूले यहाँ उत्खनन गरेको, धेरै चैत्यहरूलाई जमिनको सतहबाट देखायो, तर राज्यले त्यसको जिम्मा लिएन। त्यो चैत्यलाई संरक्षण गर्ने राज्यले जिम्मा नलिँदा फेरि त्यो फ्रेन्चहरूले यहाँ भएको चैत्यहरूलाई फेरि माटोले पुगेको। त्यसैले यो जति पनि त्यसको छ, यदि यसको उत्खनन गरेर हेरेको खण्डमा यहाँ चाहिँ लुम्बिनी कपमा जस्तै।
नमस्ते, म ललित गुरुङ।
म जगदीशपुर जलाशय बहुसरकार मञ्चको अध्यक्ष र अहिले हामीले जुन कार्य सम्पन्न गऱ्यौँ त्यो कार्यमा व्यवस्थापन समितिको पनि संयोजक र हामीले भर्खरै मात्रै शाक्य स्मृति दिवस कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, भर्खरै सम्पन्न गऱ्यौँ। र सम्पन्न पनि जुन उद्देश्यले, जुन एउटा उद्देश्य हामीले सोचेका थियौँ, जुन किसिमले यो कार्य हुन्छ भन्ने हामीलाई लागेको थियो, त्यही किसिमले पनि सम्पन्न भएको हुँदाखेरि हामीलाई र हाम्रो स्थानीयवासीलाई निकै नै यसले चाहिँ प्रभावित पारेछ र हामी निकै पनि खुसी भएको छौँ यो मानेमा। र अर्को कुरा, हामी यो कार्य किन गऱ्यौँ, शाक्य पितृ दिवसलाई हामीले चाहिँ किन प्रमुखता दियौँ र किन मान्नुपर्ने भयो र किन मनायौँ भन्ने विषयमा चाहिँ यो 2570 वर्ष अघि शाक्यहरूको सामूहिक वध भएको यो क्षेत्रमा अब शाक्यहरूको हजारौँ हजारौँको शाक्यहरूको जहाँ वध भएको थियो, वध भइसकेपछि यसको चाहिँ धार्मिक अनुष्ठान अनुसार चाहिँ पूजा आर्चना शान्ति यसको गरिएन, अहिलेसम्म पनि गरिएन। नगरेको हुँदाखेरि यहाँ पनि उहाँ 2570 वर्ष पनि उहाँहरू पनि शाक्य मारिएका शाक्यहरू पनि मानवै हुन् र हामी पनि यस स्थानका बासिन्दाहरू पनि हामी पनि मानवै हौँ। त्यस कारण चाहिँ हामीले उहाँहरूको उद्धार गर्नुपर्छ, उहाँको भड्किएको आत्माको शान्ति गर्नुपर्छ भनेर पनि हामीले शाक्य स्मृति दिवसको आयोजना गऱ्यौँ। र त्यति मात्रै होइन, जुन यो स्थान एउटा जुन महत्त्वपूर्ण स्थान छ, बुद्धकालीन बुद्धको पालामा निर्माण भएको यो जगदीश यो लम्बु सागर जहाँ शाक्यलाई चाहिँ वध गरेको ठाउँ, यो इतिहासमा यति ठुलो चाहिँ यो स्थान हो। कपिलवस्तु नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने यो ताल, जसलाई सागर हवा भनिन्छ र अहिले लम्बु सागरको नामले चाहिँ हामी चिन्छौँ। यो यति महत्त्वपूर्ण चाहिँ ताल हुँदा हुँदा यस्तो महत्त्वपूर्ण हजारौँ हजार शाक्यहरूलाई विभिन्न विभिन्न कारणले जुन मारिएको जुन यो ठाउँ हो, यो ठाउँलाई चाहिँ अहिले विगतका लामो सरकारहरूले र स्थानीय निकायहरूले यसलाई चाहिँ व्यवस्था गरेको भन्नुपर्छ, मैले व्यवस्था गरेको हो। र यसको महत्त्व बारेमा चाहिँ प्रकाशमा पार्न, प्रकाशमा ल्याउन र यसको बारेमा यो के हो त भन्ने कुरालाई चाहिँ सार्वजनिक रूपमा सार्वजनिकरण पनि कसैले गर्ने चासो गरेन। त्यस कारण चाहिँ हामी स्थानीय यहाँका केही साथीहरू र यस कार्यमा सहयोग, महत्त्वपूर्ण सहयोग भूमिका निर्वाह गर्ने यस क्षेत्रमा काम गर्ने विज्ञ हाम्रा अब चतुर्भुजमणि पाण्डे अनि हाम्रा ओमनारायण पौडेल लगायतका हाम्रा साथीहरूले जुन यस विषयमा एउटा ठुलो भूमिका निभाउनु भयो र यसमा हाम्रा अब काठमाडौँबाट आउनुभएका मेरा मित्र राजेश ढुङ्गाना, देवेन्द्र पोखरेल लगायतका यहाँ जति पनि साथीहरूले यस कार्य सम्पन्न गर्नलाई जुन अहोरात्र खटे, यहाँका युवा पुस्ताले त झनै ठुलो चाहिँ प्रेरणा गरे, झनै ठुलो महत्त्वपूर्ण काम गरे युवा पुस्ताले र उहाँहरूलाई पनि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको स्थानीय दिदीभाइ दिदीबहिनीहरूले जुन महत्त्वपूर्ण चाहिँ योगदान गरे, यहाँ उपस्थिति भए, यहाँका विभिन्न कार्यहरूमा चाहिँ कार्य गर्नलाई चाहिँ उहाँहरूको ठुलो योगदान रह्यो, सफल रह्यो। यसको लागि म सम्पूर्ण स्थानीयवासीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यलाई चाहिँ अब निरन्तरता दिनलाई यो जगदीशपुर यो क्षेत्रलाई, यो लम्बुसागर, यो सगरवा ताललाई यसलाई यो ऐतिहासिक रूपमा चाहिँ चिनाउनलाई यो राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि यसको महिमा चिनाउनलाई हामीले त्यही किसिमले अब एउटा समीक्षा गरेर भारतसम्म पनि गएर यसको विज्ञहरूसँग हामी एउटा ठुलो छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउनेछौँ। र यसको साथसाथै अब बुद्धमा भएका बुद्धकालीन अवस्थाका भएका ऐतिहासिक महत्त्वका जुन विषयहरू छ कपिलवस्तुभित्र छरिएका, ती छरिएका महत्त्वपूर्ण चाहिँ अवशेषहरूलाई पनि अब क्रमबद्ध रूपमा हामी विज्ञ साथीहरूको एउटा सहयोग सुझावबाट चाहिँ अन्य जुन क्षेत्रमा रहेका स्तूपाहरू छ, बुद्धकालीन चाहिँ महत्त्वका स्थलहरू छ, ती कुराहरूलाई पनि, ती स्थलहरूलाई पनि यसरी नै समेटेर अगाडि लिएर गएर यो समग्र कपिलवस्तुमा जुन त्यो बेला चाहिँ 25वटा राजाहरूले जुन राज्य गर्दैथे, यो कपिलवस्तु जिल्ला भनेको एउटा ठुलो गणराज्यको एउटा राज्य थियो नि।
हो, त्यस्तो किसिमको एउटा झल्को पार्नलाई हामी अब प्रयत्नरत छौँ र यस किसिमले हामी अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास छ। र यस कार्यमा सम्बद्ध सम्पूर्ण पक्षहरू, नेपाल अब सङ्घीय सरकार, प्रदेश सरकार, हाम्रो चाहिँ प्रदेश स्थानीय सरकार, अब नगरपालिका, वार्ड स्थानीय सम्पूर्णसँग चाहिँ हामी हातमालो गर्नेछौँ र सबैबाट चाहिँ यसको कार्यमा ठुलो सहयोग पुग्नेछ भन्ने म एउटा आशा र विश्वास पनि लिएको छु। धन्यवाद, नमस्कार।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।